धेरै बेर नबसिकन अब जानुपर्छ। हेलो गाइज, नमस्ते फेरि पनि। लकडाउनले गर्दाखेरि आफ्टर 6 मन्थ, 6 महिनाको घर बसाइपछि फेरि म कामको लागि चाहिँ रुकुम फर्किरहेको छु। आजको यात्रा मेरो घरदेखि अब यहाँ यो मेरो बाइक राख्ने ठाउँ थियो अनि बाइकमा यहाँदेखि धनगढीसम्मको हुनेछ। बिचको दृश्यहरू तपाईँलाई देखाउँदै हाम्रो यात्राको स्टार्ट हुँदैछ, तपाईँलाई सो गर्नेछु। Let's go with us.
म के बोलु? गाइज, अब हामी धनगढी जाँदैछौँ। हाम्रो घरबाट हामी भर्खरै निस्क्यौँ, लगभग निस्केको 2-3 मिनट भयो। अब हामी चाहिँ सिधै धनगढी जाँदै बिचको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। बाटो चाहिँ हाम्रो अलिक कच्ची छ आधी बाटोसम्म। बिस्तारै हाम्रो चाहिँ अलिक पिच रोडहरू आउँदैछ। यहाँदेखि चाहिँ पिच रोडसम्म छ। यो चाहिँ हाम्रो नयाँ पुल। यहाँदेखि चाहिँ धेरै जिल्लाहरू चाहिँ यसले छुन्छ। त्यो चाहिँ हाम्रो गाउँ, भर्खरै हामी त्यहाँबाट फर्केर आयौँ। अब चाहिँ हामी चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ। यहाँदेखि चाहिँ हाम्रो डोटीको सबैभन्दा ठुलो बजार, टोला बजार भन्छ। यहाँदेखि सुरु हुन्छ। तपाईँलाई चाहिँ देखाउँदै जानेछौँ। कस्तो लाग्यो गाइज हाम्रो बजार? कमेन्टमा भनिदिनु होला।
अहिले म करिब करिब गोपघाट र बान्डुसेनको बिचमा छु। यो मेरो बाटोमा पर्छ, यो डोटीभित्रै पर्छ, शिखर नगरपालिका। म दिपायल सिलगढी नगरपालिकाबाट हिँडेको। अहिले शिखर नगरपालिकाको यो बिचमा चाहिँ एकदम ठुलो फाँट देखिरहनु भएको छ। It's amazing. यो चाहिँ हाइवे हो। यो फाँट चाहिँ मलाई साह्रै नै मनपर्ने फाँट हो, दामी छ। I'm taking selfie video. Okay guys, ल मसँग गोप्रो छैन, त्यही भएर बिचबिचको मैले राइड गरेको भन्दा पनि यसरी नै बिचबिचको भिडियोहरू, सिनहरू तपाईँलाई देखाउँदै जानेछु। यो चाहिँ अर्कै खालको ब्लग बन्नेछ। Okay guys, let's continue our travel. And guys, म अहिले चाहिँ डडेलधुरा जिल्ला प्रवेश गरिसकेँ। डोटीपछि धनगढी आउँदाखेरि, कैलाली आउँदाखेरि डडेलधुराबाट भएर अनि कैलाली, फेरि डोटी, फेरि कैलाली भएर आउनु छिर्नुपर्छ। यो चाहिँ डडेलधुराको अमरगढी नगरपालिकामा पर्छ। Lots of vehicles are moving here, होइन? अब धेरै खुलिसक्यो, आजदेखि त झन् सबै खुला, 5 गतेदेखि सबै खुल्ला भन्ने हो। अहिले चाहिँ 9 बजेको छ करिब करिब। म 1 घन्टा भयो क्यारे घरबाट हिँडेको। यो अमरगढी नगरपालिका छिरेपछि रडुवाभन्दा अलिकति माथि स्याउले पुग्नुभन्दा अगाडि, अब म तपाईँलाई सिधै स्याउले पुगेर देखाउनेछु। यो चाहिँ सबै बस्ती हो। You can C, यो सबै त्यो डल्लो डल्लो चाहिँ तपाईँको यो पराल भन्छ होइन, धानहरू सबै काटिसकेपछि त्यो धानको त्यो बोटहरूलाई सुकाएर राखेको पराल, यो चाहिँ गाईबस्तुलाई पछि खुवाउनलाई हुन्छ, राखिन्छ यसरी। यहाँ पनि छ सबै, यहाँ चाहिँ यसरी राख्ने चलन छ। पराली माझ भन्छ यो चाहिँ। यहाँ पनि बस्ती छ राम्रो, जङ्गलको भित्रभित्र बस्ती छ यहाँ। यहाँ पनि छ है। ओके, अब म तपाईँलाई डडेलधुरा बजार बझाङ छिर्ने बाटो र कैलाली अनि डोटी आउने बाटो तिनकुने त्यहाँ माथि छ, त्यहाँ देखाउँछु है त। ओके ल गाइज, अहिले चाहिँ म डडेलधुरा जिल्लाको ठ्याक्कै स्याउलेमा छु। अघि भनेको जस्तै यो बाटो चाहिँ कैलालीबाट आउने बाटो हो, यो चाहिँ कैलालीबाट आउने बाटो। अनि यो बाटो चाहिँ डडेलधुराको सदरमुकाम अमरगढी अनि तल बझाङ अनि दार्चुला बैतडी जाने बाटो हो। अनि यो चाहिँ म आएको बाटो हो, यो चाहिँ म आएको बाटो हो। यहाँबाट चाहिँ डोटी, यताबाट बझाङ पनि जान्छ, अछाम, अनि यताबाट अहिले त सुर्खेतको बाटो अनि दैलेखको बाटो पनि खुलिसक्यो, यताबाट जान सकिन्छ। सो यो चाहिँ तिनकुने, यसलाई चाहिँ स्याउले भनिन्छ। यो डडेलधुराको अमरगढी नगरपालिकाभित्र पर्छ। अब हामी चाहिँ यता निस्किन्छौँ है त। अहिले 9:21 भयो, ठ्याक्क 20 मिनट लागेछ मलाई तल्लोबाट यहाँ आउनु लागि, अघिबाट यहाँ। सो गाइज, यस्तै यस्तै सिनहरू देखाएर अगाडि बढाउँ है त धनगढीसम्म। ओके ल, यहाँ चाहिँ हाम्रो हावा सामने। अब कम भएर रहेछ, अलि हल्लिरहेको छ। धेरै कम रहेछ। त्यही त हल्लिरहेको थियो कि बाइकमा त, किन हल्लिन्छ भन्छु हिजो। यहाँबाट चाहिँ यता जाने, डडेलधुरा जाने बाटो हो। मजाले अलिकति कुनामा। गाइज, यो चाहिँ भातकाँडा बजार हो, यताभित्र बजार छ। यहाँ चाहिँ यता बाटोघाटोमा आउने मान्छेहरू खाना खाने जक्सन, त्यही भएर अलिक ठुलो छ, भित्रपट्टि बजार ठुलो छ। And we are moving ahead here है त। यो चाहिँ करिब करिब त्यहाँबाट आधा घन्टा, स्याउलेबाट आधा घन्टाको ट्राभल होइन त, खाने डाँडाको आधा घन्टा ट्राभल गरिसकेपछिको दृश्य हो। यो पनि हाइवे नै हो, मैले बाइक यहाँ राखेको छु। राम्रो लागेन त्यही भएर देखाउन खोजेको। यो देखिएको चाहिँ रिजोर्टको टाइपको बनाएको हो, यो Hill Farm Resort and Lounge Bar भनेको छ। यो बन्दले गर्दाखेरि ट्राभल पनि हुँदैन होइन, अनि खासै ग्यादरिङ पनि हुँदैन, त्यही भएर अहिले चाहिँ यो बन्द रहेछ। यो बाटोको हाइवेको ठ्याक्कै तलपट्टि छ, राम्रो लागेर तपाईँलाई देखाउन खोजेको। यो हरियाली पनि छ, अहिले चाहिँ वरिपरि राम्रो दृश्य छ। अनि यहाँबाट पारिपट्टि चाहिँ खुलेको बेलामा हिमाल पनि देखिने रहेछ यहाँबाट चाहिँ, त्यो राम्रो देखियो। सो this is Gaira. अहिले चाहिँ सन्तोष दाईको होटल एन्ड लज जोराल गाउँपालिकामा प्रवेश गरेका छौँ हामी। जोराल गाउँपालिकाको गैरा, जोराल गाउँपालिका 1 गैरा डोटीमा छु।
To see the truth around you. From a distance you can tell.
यो चाहिँ म अहिले बोर्डरमा छु। यो पछाडिको यो सबै वरिपरिको यो बजार हो, जोराल गाउँपालिकाको डोटी, जोराल गाउँपालिकाको बोर्डर यो जक्सन हो। 4 घन्टामा म बोर्डर आइपुगेँ। यहाँबाट 2 घन्टामा सायद धनगढी पुगिन्छ होला। ओके गाइस, सँगसँगै रहनु होला है, अरू पनि देखाउँछु। एन्ड गाइस, this is भासुको भिर है। यो चाहिँ कैलाली जिल्लामा पर्छ, जिल्लाको हिसाबले, अनि गाउँपालिकाको हिसाबले कैलालीको चुरे गाउँपालिकामा पर्छ। एकदम खतरनाक भिर हो यो। यो चाहिँ अब हामी कैलाली, म चाहिँ अहिले कैलाली जिल्लाको बोर्डर प्रवेश गरिसकेँ। यता सहजपुरबाट आउँछ, यहाँबाट आएको हो म, त्यो बाइक आइरहेको ठाउँबाट। यहाँ मैले राखेको छु बाइक। अनि यो चाहिँ सबभन्दा खतरनाक, यो रोड खन्ने बेला पनि सबैभन्दा धेरै मान्छेहरू मरेको भिर। अनि अहिले पनि पछिल्लो पटक यो रेलिङहरू, यो पिच नहुँदाखेरि साह्रै गाडीहरू पनि यसमा पल्टिने गर्थे। अनि हेर्ने हो भने माथिदेखि तलसम्म केही पनि छैन, ऊ तल तल खोज्नुपर्छ। यहाँ तपाईँहरूले यहाँ तलसम्म केही पनि छैन है। उता मान्छे त्यहाँ पनि हेरिरहेछन्। यो खतरनाक भिड हो गाइज। यहाँ पनि हेर्नुहोस्, यो माथिबाट तलसम्म रुखहरू देखिँदा पनि देखिन्न। म तपाईँलाई तलबाट देखाउँछु है त, अब यताबाट देखाउँछु। त्यहाँ चाहिँ अब यहाँबाट जाने चाहिँ धनगढी जाने बाटो चाहिँ तल गाउँहरू छ। लु हेर्नुहोस्, यहाँबाट माथिबाट यस्तो खन्दाखेरि मान्छेले झुन्डेर खनेको अरे त्यतिखेर। यस्तो गऱ्यो भने तलपट्टि केही छैन, तलपट्टि सब खोल्सै खोल्सा छ, तल छिर्छ यो। गइरहेछ गइरहेछ, माथिदेखि हेऱ्यो भने तल यस्तो तलसम्म सब खस्छ यो। तल छिर्यो भने त कता हो कता पल्टिएर तल गयो भने त देखिँदैन, मान्छेको हाडखोड हड्डी सड्डी सब हराउँछ। धेरै बेर नबसिकन अब जानुपर्छ। अब खानी डाँडा भन्ने ठाउँ आउँछ। यो खानी डाँडा र भात डाँडा म जहिले पनि झुकिन्छु, कुन ठाउँ कुन हो भन्ने नाम चाहिँ जहिले झुकिरहेको हुन्छु क्या। उता डोटीबाट आउँदाखेरि डोटीमा पर्ने, डडेलधुरामा पर्ने चाहिँ भातकाँडा हो, के अरे भातकाँडा हो। यता कैलालीबाट आउँदाखेरि चाहिँ खानी डाँडा हो है। ल दुवै ठाउँ चाहिँ खाना खाने प्राय लोकल बसहरू, लोकल जिपहरू, हाइसहरूले खाना खुवाउने गर्छन्। Okay, let's move. लु गाइज, यो चाहिँ खानी डाँडा है, कैलालीको खानी डाँडा। अघि भने जस्तै म यहाँबाट आएको, यहाँ यतापट्टि नै बजार छ, खानी डाँडा चाहिँ अलिक ठुलो बजार भइसक्यो। अनि लु गाडी खाना खान र होटलहरू बस्नको लागि एकदम राम्रो छ यो हाइवे भएर। ल अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ। अघि भने जस्तो बुटवलबाट म 1 घन्टामा यहाँ आइपुगेँ, अब 1 घन्टामा धनगढी पुग्छु होला। So let's go. अहिले चाहिँ म बुढीतोलामा छु गाइस। यो चाहिँ तपाईँको यो नेपालभरिकै एउटा राम्रो नमुना बाख्रा अनुवंशिक स्रोत केन्द्र हो यो। यहाँबाट धेरै ठाउँमा, नेपालको धेरै ठाउँमा चाहिँ यहाँबाट नमुना बाख्राहरू लाने गरिन्छ पाल्नको लागि, पालनको लागि। यो बाख्रा पालन केन्द्र हो। ओके, यो बाख्रा पालन केन्द्र देखाउनु पर्यो भएर बुढीतोलाको नाम सुन्नु भएको छ होला, त्यही भएर है त। यस्तो आउँछ। एन्ड गाइज, अब म ठ्याक्कै तराई लागेँ। यो चाहिँ गोदावरी भन्ने ठाउँको गोदावरी पुल हो। यहाँ नदी छ, नदीको नाम गोदावरी। यो चाहिँ ललितपुरको गोदावरी भने होइन, यो यता धनगढी कैलालीबाट अनि माथि डोटी छिर्ने, डडेलधुरा डोटी पहाड छिर्ने बाटोमा बिचमा एउटा कैलाली ब्रिज पर्छ, कैलाली खोला, ए के अरे गोदावरी ब्रिज पर्छ। गोदावरी खोला यहाँको खोला हो। एन्ड म यो बाटो क्रस भएर आएँ, अब यो बाटो जान्छु। यहाँ बसिरहेको छु म, झोला यहीँ छ। ओके गाइज, अब यहाँबाट म सिधै अत्तरियाको देखाउँछु। अत्तरिया चाहिँ जङ्सन हो, उता पश्चिम जाने, पूर्व जाने, पहाड जाने, दक्षिण भारत जाने होइन। अनि त्यसपछि सिधै अत्तरियाबाट सिधै म भारत जानेतर्फ गएर अझ भित्र दक्षिणतिर गयो भने अनि धनगढी आउँछ। So I will show you Attariya Chowk and then directly धनगढीको चौराहा चोक। चाहिँ अत्तरियाको बस पार्क हो यो। अत्तरियाको बस पार्क अलिकति तलपट्टि चोक आउँछ, इस्ट वेस्ट हाइवे आउँछ। म चाहिँ आएको यताबाट, अब जाने यताबाट है। इस्ट वेस्ट हाइवेबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै छुट्टिन्छ, त्यो चाहिँ चौराहा हो। यो चाहिँ अत्तरियाबाट पहाड जाने एरिया चाहिँ यो हो है त। यो चाहिँ बस पार्क हो अत्तरियाको। ओके, अब बाँकी अरू ठाउँमा।
अब यहाँबाट हामी राइट साइड जान्छौँ धनगढीको लागि। यो चाहिँ पूर्व जाने। अहिले हामी आएको पश्चिमबाट माथि पहाड, अब यो दक्षिणतिर इन्डियाको बोर्डरतिर गयो भने चाहिँ धनगढी बजार भेटिन्छ। बाटो बनाइसकेको छैन है यहाँको, भइसक्यो। धनगढीदेखि धनगढीको बाटो पनि अहिले कति 8 लेनको हो क्यारे होइन यो? 8 लेनको बनाएको छ, अब करिब करिब भइरहेछ। पिच पनि भइसक्यो, अब तारहरू रेलिङहरू हाल्न बाँकी। एक दुई मिनटमा हामी चौराहा पुग्छौँ। यो चाहिँ अब आयो यो चाहिँ चौराहा, हामी सिधै गाडी हान्छौँ है। अब यहाँबाट यो चाहिँ मेन बजार हो यहाँको, यहाँबाट चाहिँ मेन बजार पर्छ धनगढीको। अब यहाँ हामी चाहिँ यो इन्डिया जाने इन्डिया जाने बोर्डर एरियातिर गइरहेको छ हामी। हाम्रो सानो काम कर कार्यालयमा छ, कर कार्यालय जानु पर्यो। धनगढीसम्मको बाटो। गाइज, अहिले चाहिँ यो चिसापानी पुल है, दामी छ। कर्णाली नदीको माथि रहेको चिसापानी पुल, यो हेर्नुहोस्, it's amazing. यो हो दाङ उपत्यका है त, सम्भवतः साउथ एसियाको सबैभन्दा ठुलो उपत्यका पर्छ, जानकारीको लागि। ल, दाङ उपत्यका यही हो। अझ यतापट्टि ठुलो फाँट छ। ब्युटिफुल सिनारियो, दामी लाग्यो यहाँनिर। कस्तो छ त? दामी छ होइन? फाइनली रुकुम पश्चिमको मुसिकोट आइपुग्यो guys. Thank you all of you for your kind prayers. Hello, Rukum क्लस्टरको तर्फबाट सबैलाई नमस्कार।
कोभिड-19ले गर्दाखेरि हामी विगत 6 महिनादेखि घरमै बसेर काम गरिराखेको थियौँ। अहिले चाहिँ हामी रुकुम क्लस्टरको अफिसमा आइपुगेको छौँ। यहाँहरू सबैको प्रार्थना र सहयोगको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी रुकुम क्लस्टरमा रहेर हाम्रो कामहरू फेरि हामीले सुरु गरेका छौँ। धन्यवाद। हेलो।